पुलिसलाई बोलाउने को? को को? लाले, ओ लाले, खोइ मेरो बुरुस कहाँ छ? ओ मेरा जुत्ता है जापानी, मेरा जुत्ता है जापानी, ये पतलुङ इङ्ग्लिस्तानी, टाउकोमा भात गाउँले टोपी तै पनि गिदी हिन्दुस्तानी। मेरा जुत्ता है जापानी, दिनका दिन नेपाल बन्द, कति ढुङ्गा खाने, कति ढुङ्गा खाने। मेलम्चीमा खाने पानी यहाँ गाग्रो जुलुस जाने, मेलम्चीमा खाने पानी यहाँ गाग्रो जुलुस जाने। ल्याउने हो कि सरकारले अब पानी पनि हिन्दुस्तानी। मेरा जुत्ता है जापानी। साला फेरि सोर्स फोर्सको घन्टी आयो यहाँ। यो टेलिफोनको घन्टी हो र, यो त सोर्स फोर्सको घन्टी पो त। हेलो हेलो, यो कहाँ पर्यो, कहाँ पर्यो, कहाँ पर्यो खोइ? को बोल्या? खै को बोल्या, को बोल्या? खै म त बोल्या होइन। किन फोन उठाएको त अरे? खै मैले उठाएको छैन, कसले उठाएको कसले थाहा छैन मैले त। खै कहाँ पर्यो, कहाँ पर्यो? को बोल्या, को बोल्या खै अब तपाईँ को बोल्या नि? मन्त्री प्रधान, मन्त्री प्रधान, मन्त्री प्रधान कि प्रधानमन्त्री? मन्त्री प्रधान। ए दर्जा मन्त्री थर प्रधान। जयनिवाल हजुर, हजुर म हजुर म डिएसपी एसपी बोले हजुर। डिएसपी एसपी दुईजना होइन हजुर, एकैजना बोलिरहेको छु हजुर। दर्जा डिएसपी, नाम एसपी। एसपी माने श्याम प्रसाद क्या हजुर, डिएसपी एसपी हजुर। मर्जी होस् हजुर। कसलाई थुन्नु पर्यो? म त हजुरलाई थुन्न पनि तयार छु हजुर। थुन्नु पर्यो होइन? अनि के गर्नु पर्यो त? छोड्नु पर्यो। कसलाई छोड्नु पर्यो हजुर? त्यो तिनजना नेताहरूको इजारको सुरुवालको इजार काट्नेलाई, त्यसलाई त नछोडौँ हजुर। त्यो तिनजना नेताहरूको सुरुवालको इजार काटिरहेको बेलामा, काटेर नङ्ग्याइरहेको बेलामा रेड ह्यान्ड समातेको मैले त्यसलाई त नछोडौँ हजुर, नछोडौँ हजुर, नछोडौँ हजुर। जागिर खाने इच्छा छ कि छैन? अब जागिर खाने इच्छा त छैन हजुर। अब भात खानै पर्यो, बालबच्चा सानै छन्। ठिक छ, ठिक छ हजुर, हजुर अब के ठिक छ हुन्छ। अब आँखा छोपी नरौ भनी भन्नु परेको छ, नियम कानुन मिच्नेलाई पनि छोड्नु परेको छ। अब क्या ठिक छ, हस् हजुर हस्। अब छोड्नै पऱ्यो सबैलाई, स्मगलरलाई नै छोडिदिए भयो, अब ब्ल्याक गर्नेलाई पनि छोडिदिनु भयो, जेललाई पनि छोडिदियो भइहाल्यो। अब के गर्नु, छोडिदियो भनेर अर्डर आएपछि छोड्नै पर्यो। साले साले मुसा, साले बिरालोको डिनर, साले पार्टीको राजनीतिक कार्यकर्ता भएपछि मुसाको पनि यत्रो पावर। साला तैँले तिनजना नेताहरूको सुरुवालको इजार काटेर नङ्ग्याइरहेको बेलामा रेड ह्यान्ड समात्दाखेरि पनि तैँले आज फोन गराएर छुट्न लागेको छैन त साले। साले ठिक छ, अहिले एकछिनपछि छोडिदिउँ तँलाई, ठिक छ। यस्ता मुसाको जति पनि पावर नभएको जागिर के खाने, बेकार।
हवलदार साहब, हवलदार साहब, ओ असै साहब, असै साहब, ओ सब इन्सपेक्टर साहब, सब इन्सपेक्टर साहब, ओ इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, ओ डिएसपी साहब, डिएसपी साहब, ओ एसपी साहब, ओ एसएसपी साहब, ओ डिआइजी साहब, डिआइजी साहब, ओ आइजिपी साहब, ओ गृह सचिवज्यू, गृह सचिवज्यू, ओ गृहमन्त्रीज्यू, ओ प्रधानमन्त्रीज्यू। होइन, हवलदारदेखि प्रधानमन्त्रीसम्मको सबैको दर्जा लिएर बोलिसकेँ, किन नबोल्नु भएको हजुर? ल न हजुर, मेरो एउटा निवेदन दर्ता गरिदिनु पऱ्यो हजुर।
साला निवेदन दर्ता गर्नु पर्यो हैन?
ए माई बाप, हजुर, माई बाप, हजुर,
निवेदन दर्ता गर्नु पर्यो। ओ निवेदन यसलाई दिनुस्, यसलाई
मुसालाई
हो मुसालाई दिनुस् निवेदन।
हजुर, हजुर, दिल्लगी नगर्नु हजुर, यसले सबै मेरो निवेदन काटिदिन्छ हजुर।
अब त्यो त अब उहाँको जे इच्छा लाग्छ त्यही गर्छ। मभन्दा धेरै पावरफुल छ यो पार्टीको राजनीतिक कार्यकर्ता यो।
ए माई बाप, ए माई बाप, हजुर हजुर दिल्लगी नगर्नु हजुर। बरु हजुरलाई दिल्लगी गर्नु मन छ भनेदेखि म एक दिन दिनभरि छुट्टी लिएर हजुरसँग दिल्लगी गरेर आउँछु, निवेदन दर्ता गरिदिनु पर्यो हजुर।
अच्छा ठिक छ, ठिक छ, ठिक छ।
हजुर
घर कहाँ?
हजुर, मेरो घर हजुर, मेरो इन्डिया हजुर, मेरो घर इन्डिया
घर कहाँ हो? इन्डिया।
हजुर, इन्डिया, इन्डिया, इन्डियाबाट आएको म।
इंडिया में वही इंडिया में रिपोर्ट करने जाओ या नेपाली प्रहरी में क्यों आ रहे हो तुम? जाओ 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 जाओ, इंडिया में जाओ।
इन्डिया हजुर, इन्डिया में, इन्डिया में मेरो घर इन्डिया में बानेश्वर में हजुर, बानेश्वर इन्डिया में हजुर मेरो।
इंडिया में घर कहाँ है तुम्हारा? हाँ, इंडिया में बानेश्वर।
हाँ
इन्डियामा पनि बानेश्वर छ र?
छ हजुर, धेरै हजुर।
कुन ठाउँमा?
ओ आप थापाथली से जाइए पहले, वो माइतीघर आएगा, माइतीघर से बबरमहल उकलिए, और उसके बाद बबरमहल से वो ठाडो उकालो उकल के वो एभरेस्ट सेराटन होटल आता है ना, वही हजुर बानेश्वर इन्डिया हजुर। हजुर माई बाप
थापाथली से जाकर बबरमहल अनि सेराटन से पीछे बानेश्वर इन्डियामा पर्छ हैन?
हजुर, वो एभरेस्ट होटल हजुर।
ए बाहिर जा, जा बाहिर जा, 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 जा।
हाँ
बानेश्वर इन्डियामा पर्छ। बानेश्वर इन्डियामा पर्छ कै?
ए हजुर, बानेश्वर इन्डिया पर्छ हजुर, माई बाप, ए माई बाप, बानेश्वर इन्डिया पर्छ हजुर।
बानेश्वर इन्डियामा पर्छ।
बानेश्वर इन्डियामा नपर्ने भए दिउँसो इन्डियाको पुलिस आएर बानेश्वरको द्वारिका शर्माको कन्सर्टमा बन्दुक तेर्साउँछ हजुर। त्यो बानेश्वर इन्डियामा पऱ्यो त दिउँसो इन्डियाको पुलिस आएर हाम्रो द्वारिका शर्माको कन्सर्टमा बन्दुक तेर्साएको हजुर माई बाप, ए माई बाप।
Right right, you are right, you are right.
You are cat, you are cat.
क्या
हजुरले मलाई you're rat भन्नु, मैले हजुरलाई you're CAT भनेको
rat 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 rat.
My बाप।
बानेश्वर होइन त?
हजुर
क्या अप्ठ्यारो अब, केस पर्यो इन्डियाको, समस्या नेपालको। अच्छा ठिक छ, ल समस्या के पर्यो तिम्रो भन, समस्या के हो?
हजुर, समस्या हजुर,
हो
समस्या हजुर भन्नै लाला छ हजुर,
लाज लाग्छ।
भन्नै लाला छ हजुर,
अब नभनिकन मैले कसरी थाहा भयो नि के लेख्ने रिपोर्ट यहाँ?
भन्नै लाला छ हजुर।
लाज लाज लाग्यो, यसो मुखमा औँला टोकेर भन्नु।
हजुर
ल भन,
त्यो कुरा के भन्नु होला भन्ने हजुर, भन्नै लाला सर, भन्नै लाला छ।
जा बाहिर जा, जा, जा बाहिर।
हस्
टाइमलेस साला।
हजुर, भन्नै लाला छ हजुर, भन्नै लाला छ क्या
भन्न तँलाई भन्न लाज लाग्यो है, मुखबाट निकाल्न लाज लाग्यो, एक्टिङ गरेर देखा।
हजुर।
के पर्यो ल भन, ल भन, इसारा गरेर भन, यस्तो लाज लाग्यो के पर्यो ल भन।
कुरा के पऱ्यो भन्ने हजुर, बुझ्नु हजुर?
फेरि फेरि गर। ए साला भाग जा,
हस्
टाइमलेस साला, जा जा।
हजुर, भन्नै लाला छ क्या हजुर, यो मनमा आउँछ मुखमा आउँछ हजुर। मनको कुरा मुखमा ल्याई म भन्न सक्दिनँ, टिरिम टिरिम टिरिम।
ए साला नौटङ्की, तेरो नौटङ्की देखाउने ठाउँ हो यो।
जा बाहिर जा, जा जा साला, साला नौटङ्की साला।
हजुर हजुर, मेरो बाउले बर्बाद गर्यो हजुर, मेरो बाउले बर्बाद गर्यो
बाउले बर्बाद गर्यो, बाउले यो यसो यसो गरेको बाउले, साला नौटङ्की।
हजुर। यो यसो गरेको हजुर, होइन होइन होइन,
बाउले के बर्बाद गर्यो भन? बाउले अर्को आमा ल्याए, अंशले मार्यो, घरबाट निकालिदियो, भन्ने भए भन्ने भन्ने जा
भन्नै लाला हजुर, भन्नै लाला।
जा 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 बाहिर जा।
हस् हजुर, मेरो बाउ पहिलो गयो हजुर, मेरो बाउ पहिलो गयो हजुर, मेरो बाउ हजुर, बाउ पहिलो गयो हजुर,
बाउ पहिलो गयो, बाउ पहिलो गयो कि आमा पहिलो गयो?
आमा पहिलो गएन, बाउ पहिलो गयो हजुर।
बाउ पहिलो गयो, तर बाउ पहिलो गएको
हजुरको बाउ पहिलो गएको आएको किन भन्नु थियो म, मेरो बाउ पहिलो गयो हजुर।
यसलाई जा जा बाहिर जा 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 आउनु पऱ्यो नि जा साले।
हस्
टाइम लस साला। लोग्ने मान्छे पनि पहिलो जान्छ कहीँ नचाहिने कुरा।
ए हजुर, ए माइ बा पहिलो जान्छ हजुर, लोन मान्छे पहिलो जान्छ हजुर, धेरै लोन मान्छे पहिलो गएको देखाएको छु हजुर मैले, धेरै लोन मान्छे पहिलो जान्छ हजुर।
को लोग्ने मान्छे पहिलो गएको छ?
हिजो आज अब चाहिँ नेपालबाट चाहिँ यो डाक्टर, वकिल, इन्जिनियर, ठुल्ठुलो साइन्टिस्टहरू धमाधम यहाँ काम नपाएर विदेशतिर पहिलो गइरहेको छ हजुर। मेरो दुई तिनजना साथीहरू नि जापानतिर पहिलो गइरहेको छ मासु काट्ने काममा, प्याज काट्ने मासु काट्ने काममा पहिलो गइरहेको छ। मेरो तिनजना साथी पहिलो गएर हात पनि काटेर आयो कोरियाबाट, साउदी अरेबियातिर पहिलो गइरहेको छ मेरो हजुर।
Right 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 right.
Your cat, your cat
मेरो लोग्ने मान्छे पनि पहिलो जान्छन् हो मेरो।
जान्छ। नेपालको एउटा यस्तो राम्रो गायक थियो हजुर, यहाँ रेडियोमा एउटा गीत गायो भने 100-150 रुपियाँ दिन्थ्यो, इन्डियाबाट करोडपति बनाइन्छ आइज भने चाहिँ फुत इन्डियातिर पहिलो गइरहेको।
हो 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 जान्छ। मेरो घरनिर पनि एउटा आर्मीसीमा काम गर्ने पाइलट थियो।
हजुर
प्राइभेट एयरलाइन्सले धेरै तलब सुविधा दिएछ, आर्मीसी छोडेर फुत्त उतातिर पहिलो गयो।
हजुर
मलाई पनि यो साला यो नेपाल प्रहरीको घर गरेर खाने इच्छा छैन। कुन दिन मौका मिल्यो भने कि सिङ्गापुर कि ब्रुनाईतिरको पुलिसतिर स्वाट पहिलो गइदिन्छु म पनि। ए खाने भातै खानु पुग्दैन यहाँको जागिरले, के खानु यहाँ जागिर सागिर।
हजुर हजुर
अब तेरो बाउ पनि त्यसरी पेट खानासाना पाएन होला, गयो पहिलो, होइन त?
हजुर, अलिक खाना नपुगे पनि अलिकति राम्रो ठाउँमा पहिलो गएको भएदेखि त ल केही छैन चाहिँ, अब मजासँग अब बाउ राम्रो ठाउँमा गयो भनेर चाहिँ खुरुक्क चाहिँ मन शान्ति गरेर बस्नुहुन्थ्यो हजुर।
यो हात किन यहाँ खल्तीभित्र? यो खल्तीभित्र हात किन?
त्यो बाउ पहिलो गएको पिरले होस नभएर खल्तीभित्र हात छिरेछ हजुर।
साला बाउ पहिलो गएको पिरले खल्तीभित्र हात गयो होइन? ठिक छ, केही छैन।
त्यो यस्तो घरमा पहिलो गएको हजुर, हजुर त्यो घरमा तिनवटा बुढाहरू छन् कि हजुर, तिनजना दाजुभाइ बुढा छन्, एकदम अशान्ति कि हजुर, जहिले पनि घरमा फाइटै फाइट हजुर, जहिले पनि घरमा फाइट फाइट हजुर, जहिले पनि दिनका दिन घरमा झगडा हजुर। अब त्यो तिनजना मान्छेहरू झगडा गरेर हजुर टोल छिमेकी सबैलाई चाहिँ यस्तो चाहिँ
यो पुलिसको खल्तीभित्र हात छिनछिनमा किन?
त्यही बाउ पहिलो गएको पिरले हजुरको खल्तीमा आएको।
यसलाई ठिक यता बस, यता बस, यहाँ उभिएर बयान दे.
हस् हस् हजुर, अब यस्तो घरमा पहिलो गएको हजुर, अब एउटा ठुलो पोखरीमा एउटा सानो माछा कुहियो भनेदेखि त हजुर अब सिँगै त्यो पोखरी गनाउँछ भनेदेखि एउटा घरमा तिनजना बुढा कुहिया घरमा पहिलो गएर के होला हजुर मेरो बाउ।
त्यो त अब
त्यही पनि हजुर, एउटा बुढा त घरबाट झगडा गरेर डेढामा बस्नु गएछ बाहिरतिर
साला तिन तिनवटा बुढाहरू कुहियो घरमा पहिलो गएको भनेपछि त तिम्रो बाउसित त गनाउँछ त्यो घरमा त।
हजुर। त्यही त हजुर, माई बाबा हजुर, मेरो बाउलाई फिर्ता ल्याउनु पऱ्यो हजुर।
अच्छा ठिक छ। अच्छा कुन ठाउँमा गएको थाहा छ कि छैन?
थाहा छ हजुर, थाहा छ, तर आफै जान्न अलिक डेन्जर छ कि हजुर, फेरि यसो दिएला पर्ला भनेर कि हजुर।
कोसँग पहिलो गएको भन नि त?
मेरो बाउ हजुर, मेरो बाउ राष्ट्रिय प्रजातन्त्री पार्टीबाट चाहिँ नेपाली काङ्ग्रेस पार्टीमा पहिलो गयो हजुर मेरो बाउ
नेपाली काङ्ग्रेस पार्टीमा पहिलो गएको हो।
हजुर, मेरो बाउ पहिलो गयो हजुर।
अनि नेपाली काङ्ग्रेस पार्टीमा पहिलो गएको बाउले फर्काउनु खोज्ने, खै हात ल्याउनुहोस्, बधाई छ हजुरलाई।
हजुर ले
मैले त हजुरलाई नचिनेर के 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 बोलेछु है, माफ गर्नुहोस् बा। अब नचिनेपछि के लाग्छ?
होइन ए माई बाप, बाउ पहिलो गरेर यहाँ टुरो भइरहेको छ, के को बधाई हजुर मलाई?
हे तेरी, हेरे बस्योस्, हजुरको बाले एकदम बुद्धि पुर्याएर नेपाली काङ्ग्रेसमा पहिलो गइबसेको छ। हेरे बस्योस्, बरु हजुर पनि त्यो हजुर पनि त्यहाँ आफ्नो बा भएको ठाउँमा आउने जाने गरिबस्योस्। अब आफ्नो बाको पोइ भएपछि अब उनीहरू पनि त आफ्नै बास र भयो नि, होइन
पोइ बा भन्छ आफ्नो बाउ पोइ,
होइन होइन?
पोइ बा।
अहिले उनीहरूले चाह्यो भने के हुन सक्दैन यहाँ, जे पनि हुनसक्छ अहिले।
तर के पनि भएन नि हजुर, देशमा केही पनि भएन हजुर क्या उनीहरूले
ए तेरि देशलाई जेसुकै होस् नि, के मतलब देश छोड्नुहोस्, व्यक्ति बने भइहाल्यो नि। व्यक्ति बनेको छ त्यहाँ। पहिले चप्पल लाउने मान्छे अहिले उहाँ चाहिँ कार चढेर हिँड्छन्, पहिले मोटरसाइकल चढ्ने मान्छे अहिले हेलिकप्टर चढेर हिँड्छन् त्यहाँ।
खै त्यो निवेदन खै?
निवेदन यहाँ छ।
ए निवेदन बेकारको बाउ फर्काउने निवेदन छ।
ए हुँदैन हुँदैन हजुर, हामी त त्यस्तो त्यो हाम्रो बाउलाई त्यहाँ जान दिँदै दिँदैनौँ। त्यो काङ्ग्रेस पार्टीले चाहिँ हाम्रो बाउलाई अहिलेदेखि मात्रै इस्कुस दियो र जमानादेखि इस्कुस दिइरहेको थियो, हामीले नदिकन राखेको। त्यो माले पार्टीले त हाम्रो बा चाहियो भने त लमी पठाएको थियो चाहिँ हाम्रो बाले माग्नलाई, हामीले नदिकन राखेको चाहिँ। अझ त्यो काङ्ग्रेस पार्टीले त माग्नु मात्रै पठाएको र देउसी किन लाँदै देउसी, ए भन भन भयो तेरो बाउले, ए राम्ररी भन तेरो बाउले, ए झिलमिली जिल्ला तेरो बाउले, ए तेरो बाउ मिल्ला तेरो बाउले, ए रातो माटो तेरो बाउले, ए चिप्लो बाटो तेरो बाउले, ए लड्दै पढ्दै तेरो बाउले। त्यस्तरी माग्दाखेरि चाहिँ हामीले नदिएको हेर्नुहोस्।
तेरो बाउले।
भनेपछि अहिले हामीसँग ठ्याक्कै घर सल्लाह नगरिकन फुत्त चाहिँ बापले जानुहुन्छ हजुर। म त अर्को निवेदन लेख्छु हजुर। म त
यो निवेदन सिवेदन लेख्नु पर्दैन भने त्यस्तो सत्ताधारी पार्टीमा पहिलो गएको बाउले पनि फर्काउनुहुन्छ। अब त्यही पनि अब नजानु गइसक्यो, समाजमा हल्ला हल्ला अलिअलि भइ नै सक्यो होला होइन? अब त्यो फर्काएर ल्याउँदा के भन्छ अरूले?
हजुर अहिलेसम्म त पहिलो मात्रै गएको छ, अहिलेसम्म केही बिग्रिएको छैन। हाम्रो बाको कमसेकम दुई जिउ त भएको छैन हजुर। के गरे भोलि पर्सि हाम्रो बाको दुई जिउ भएर दुई जिउ भइसकेपछि छोडिदियो भने त हाम्रो बालाई डाइभोर्स गरिदियो भने त त्यो बेला एबोर्सन गर्नुपर्ने स्थिति आउँछ हजुर। त्यसैले म त हजुर मेरो त अर्को निवेदन लेख्छु म त।
ए त्यो यो बाउलाई फर्काउने कुरा गरेर मूर्ख नबनी बस्योस्। अरुण बन्दैछ उहाँ। त्यो अरुण जलविद्युत योजनाको सानो एउटा झिल्का मात्र परे पनि सात पुस्ताले झलमल्ल उज्यालो हुन्छ। बरु त्यो अरुण जलविद्युत योजनाको नाम फेरेर अरुण होइन झगडा नगरुन् जलविद्युत योजना भनेर नाम फेर्नुपर्छ। यो सबै झगडा सगडा भएको यो मध्यावधि चुनाव घोषणा भएको कारण सबै त्यही त हो नि। कुरा बुझ्नु सुन्नु छैन। बरु हजुरको बाको उमेर कति भयो ल भन्नुभयो?
मेरो बाको उमेर 2 मुरी 4 पाथी हजुर।
दुई मुरी। मैले बालीनाली सोधे आएन, कुद सोधे आएन, उमेर।
दुई बाको उमेर भने 2 मुरी 4 पाथी,
ए एक मुरीको 20 पाथी, 20 पाथी 20 9 40 भनेपछि 44-45 वर्ष,
44-45 वर्ष हजुर।
44-45 वर्ष
हजुर।
भनेपछि हजुरको बा त बा होइन युवा हो। त्यति झन् राम्रो हो नि। अहिले जताततै नेपाली काङ्ग्रेस यताउता सबैतिर युवा नेतृत्व चाहियो भनेर आवाज उठिरहेको बेलामा केही गरी त्यो युवा नेतृत्व हजुरको, त्यो नेतृत्व हजुरको बा युवा बाको हातमा स्वाट नेतृत्व गयो भने त
ए हजुर, अहिले काङ्ग्रेस पार्टीमा युवाहरू नभएको र युवाको हातमा नेतृत्व नजानलाई, युवाको हातमा नेतृत्व जाने भए त्यो बुढाहरूले सकि नसकिने ट्याब्लेट खाइ खाइकन देश चलाइरहन्थ्यो। अहिले कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
अब यसपालिदेखि चुनाव नउठ्ने भनेर भनेका छन्।
ए त्यो नेताहरूले चुनाव नउठ्ने भनेको बिरालोले मुसा खान्न भने जस्तै हो, सर्पले भ्याउदो खान्न भने जस्तै हो, माउसुलीले पुतली खान्न भने जस्तै हो।
अब उनीहरू रिटायर भइसके क्या?
ए यो पल्ट उठेन भने पनि अर्को पल्ट फेरि एकजना सांसदलाई सिट खाली गराएर फेरि त्यहाँबाट उठेर फेरि जित्छ जित्छ। त्यो लाग्यो भने पनि छुट्छ कहीँ। त्यही पनि तपाईँहरू जस्तो यो जागिर खाएको र रिटायर हुनलाई यो नेताहरू त कहिले पनि रिटायरै हुँदैन, पितृ भएपछि पनि रिटायर हुँदैन। जागिरवाल जस्तो हो, तपाईँ जस्तो हो यो।
यो कुरा चाहिँ एकदम पोइन्ट समातेर भने है। साला हामी जागिरदारहरू चाहिँ 58 वर्षको उमेरमा रिटायर हुने रे। यो राजनीति गर्ने राजनीतिज्ञहरू चाहिँ एकदम मुखको दाँत साँत सबै झरेर पनि फेरि अर्को उम्रेर आइसकेर अझै आँखामा त्यो हर्लिक्सको सिसीको पिन्च जस्तो बाक्लो बाक्लो चस्मा लगाएर के बोल्नुहुन्छ के बोल्नुहुन्न, के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने शुद्धि बुद्धि हराइसक्दा पनि राजनीति गर्ने। 58 वर्षको उमेर पुगेपछि कुनै पनि राजनीतिज्ञहरूले राजनीति गर्न पाइँदैन भन्ने एउटा कानुन बन्नुपर्छ। ल ठिक छ, बाउलाई फर्काउने होइन त?
एमाई बाउ फर्काउनु पऱ्यो बाउ, मेरो बाउले फर्काउनु पऱ्यो हजुर।
ल ठिक छ, ल ठिक छ।
हजुरले चाहिँ त्यो जे गरे पनि मेरो बाउलाई चाहिँ त्यति जसरी पनि फर्काउनु पऱ्यो क्या हजुर। फेरि हजुरले त्यति मेरो बाउलाई त्यति के गरी फर्काइदिनु भयो भनेदेखि त
यो छिनछिनमा यो पुलिसको खल्तीभित्र हात किन कसरी आयो?
त्यही बाउ पहिले गएको पिरले
के हो यो हात? बाउलाई फर्काइदिन्छु भनेर भनिसकेकै छु नि मैले।
त्यो हजुरले त्यति मेरो बाउलाई फर्काइदिनु भयो भनेदेखि त म पनि त हजुरलाई विचार गरौँला नि फेरि।
विचार गरौँला, मलाई के विचार गरौँ?
साला हजुरको कोहीसँग यसो रिसिबी छ, कोहीसँग रिभेन्ज सिभेन्ज लिनुपर्छ भने भन्नु न मलाई। साला म त्यसको घरमा गएर झ्यालको ग्रिल सिल फुकालेर भित्र पसेर भान्सामा भात पकाउने डेक्चीदेखि लिएर चर्पी जाने ट्वाक्सम्म उडाइल्याइदिन्छु साला म। के कुरा गर्नुहुन्छ?
के भन्छ यो? अर्काको झ्यालको ग्रिल सिल फोडेर भित्र पसेर भान्साको डेक्चीदेखि लिएर चर्पीको ट्वाकसुद्धा उठाएर ल्याउनु कुरा गर्छ।
ले हाम्रो त कामै त्यही हो नि,
चोर सोर हो कि के हो यो?
हाम्रो त कामै त्यही हो। हामी त खालि त्यो दिनभरि अर्काको मान्छेको घर सर यसो घुम्यो ओऱ्यो, कोही मान्छे फुत्त बाहिर गएको छ भने त्यसको झ्यालको ग्रिल सिल झिक्यो, भित्र पस्यो साला, अनि भात जब भात पकाउने डेक्चीदेखि लिएर चर्पी जाने ट्वाक्सम्म उडाइल्याइन्छ हामी। हाम्रो त कामै त्यो, हाम्रो त ठुलो ग्याङ छ नि, एउटा सिँगै ठुलो ग्याङ छ क्या, ठुलो ग्याङ, लार्ज ग्याङ छ हाम्रो। अब त्यही ग्याङलाई चाहिँ मुख्य नेतृत्व दिने नै हाम्रो बा। अब साला हाम्रो बा नै हामीलाई छोडेर चाहिँ पार्टीमा फुत्त गइदिएपछि साला हामीलाई कसले नेतृत्व दिन्छ? त्यही पनि यो दसैँ तिहारको बेलामा साला।
पक साले, साले तेरो फोटो सोटो यहाँ फाइलमा हुनुपर्छ साले। पक चोर पो रहेछ यो साले।
त्यो होइन, त्यो 3 नम्बरको फाइल पऱ्यो, मेरो 9 नम्बरको फाइल हो यो। ए यो ए यो ए मेरो फोटो छ नि यहाँ। यो थानाको त मलाई पुरा आइडिया छ नि साला। जे भए पनि 3 महिना यहाँ बसेर थानाको गेट सेट तोडेर भागेको मान्छे हो नि म त।
साले। अघिदेखि मैले चोरलाई पो हजुर बक्सियोस् भने भन्न आएको छु। थुक्क साले। लाले, ए लाले, पानीले साले यहाँ मुख कुल्ला गर्नु पर्यो। हर्के हतकडी ल्याएर लगाइदिए यसलाई साले।
ल हाम्रो बा निवेदन दर्ता गरे हो,
थुक्क। ए ह्यान्डसम, बस साले, बस त्यहाँ बस साले। साले साले बस त्यहाँ बस। तँलाई साले चोरलाई हजुर बस्योस्। ए ह्यान्डसम, यहाँ बस, यहाँ बस साले, बस। खुट्टा पनि अफ साले, पक साले। कस्तो अप्ठ्यारो समाज।
म समातिन्छु है।
ए
पुलिसको बुद्धि। आहा क्या मोज भाइ, जिउ मालिस नगरेर धेरै दिन भएको थियो, क्या मजा भयो आज।
अहिले देखाइन्छ तँलाई मालिस। हेलो, यो काङ्ग्रेस पार्टी हो? राष्ट्रिय प्रजातन्त्र पार्टी? सरी, रङ नम्बर परेछ। हेलो, यो काङ्ग्रेस पार्टी हो? राष्ट्रिय प्रजातन्त्र पार्टी? रङ नम्बर है?
राष्ट्रिय प्रजातन्त्र पार्टीमा गर्नुहोस्, काङ्ग्रेस पार्टीमा पर्छ क्या।
के हो यो? चुप साले, तैँले सिकाउनु पर्छ मलाई, त्यसै गरेर लाग्छ भने। हेलो, यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो? होइन? कहाँ पऱ्यो त? तेरो बाबु टाउकोमा? ए साले, रङ नम्बर पऱ्यो क्या हो? कहाँ पऱ्यो त? ए काङ्ग्रेस पार्टी? ओ मैले त्यहीँ खोजा हो, त्यहीँ खोजा हो। अँ यहाँ काङ्ग्रेस पार्टीमा एउटा यो चोरको एकदम ठुलो नाइके पस्या छ है त्यहाँ। ओ तेरो बाबुको नाउँ के? तेरो बाबुको नाउँ के?
मेरो बाबुको नाम धुम्रकेतु। धुम्रकेतु, धुम्रकेतु,
धुम्रकेतु। तेरो बाबुको नाउँ धुम्रकेतु?
धुम्रकेतु, धुम्रो भनेको नाम, केतु भनेको थर।
तेरो नाउँ के?
मेरो नाम चाहिँ घुम्रकेतु।
घुम्रकेतु।
घुम्रो भनेको नाम, केतु भनेको थर।
अच्छा
खालि अर्काको घर घरमा घुमेर हिँड्ने भनेको घुम्रकेतु भनेको।
अच्छा, सुन्नुभयो? हेलो, त्यहाँ काङ्ग्रेस पार्टीमा धुम्रकेतु पस्या रहेछ, होस गर्नुहोस् है।
हो भने त्यसको छोरा त्यो धुम्रकेतुलाई समातेर राखेको छु मैले, यहाँ बाँधेर राखेको छु।
ए हाम्रो बारे कुराहरू ल्याउँछ एकचोटि।
त्यहाँ बृहस्पतिमा धुम्रकेतु ठोकिँदाखेरि के भएको थियो? 9 रेक्टरको भैँचालो गएको थियो, थाहा छ कि छैन? त्यहाँ पनि त्यस्तै छालब्याल होला सबैजना, होस गर्नुहोस् है।
ए हाम्रो बारे कुराहरू ल्याएर एकचोटि।
चुप साले नगर,
हाम्रो बारे कुराहरू।
चुप, लाइनै काट्यो साले। साले यो घर घरमा दिउँसो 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 हिजो आज चोर लाग्ने चोरी हुन थाल्यो कारण तै रहेछ होइन त साले? होइन? यो देशभरि अशान्ति भएर कारण तै रहेछ होइन त?
हाम्रो त कामै त्यही हो, आफ्नो पेसा गरेर खानु पऱ्यो नि।
यो राजनीतिक अस्थिरता भएर कारण पनि तै रहेछ होइन त साले? तेरो बाउ र तै रहेछ होइन त साले?
आहा आहा आहा, यो 2 नम्बर करङमा, 2 नम्बर करङमा, 2 नम्बरको करङमा हान्न।
2 नम्बर करङ साले, करङमा पनि नम्बर नम्बर।
अँ
ए साले, यो तेरो अगाडिको दाँत कति नम्बर?
यो 2 नम्बरको हान्न, यो 36 नम्बर।
36 नम्बर। मान्छेको जम्मा 32वटा दाँत हुन्छ, तेरो 36 नम्बर दाँत कहाँबाट आयो?
यो सबै नक्कली हालेको नि। सक्कली त पहिलेको डिएसपीले यही थानामा कुटेर फुकालिदिइहाल्यो नि सबै। पहिले ठुल्ठुलो थियो, अलि सानो सानो मिलाएर चट्ट परेर हालेको थियो क्या, 36 उडाउन गयो भने।
साले। हेलो, म डिएसपी एसपी बोल्दैछु। को बोल्नु भयो? मन्त्री प्रधान? ओ जयपाल हजुर, हजुर के सेवा गर्नु भन्नु? हजुर, धुम्रकेतुले जे जे भन्छ त्यही त्यही गरिदिनु। खै कहाँ छ धुम्रकेतु? त्यहाँ?
ए हाम्रो कुराहरू ल्याउँछ एकचोटि, हाम्रो कुराहरू
हेलो, हो मैले तपाईँको छोरालाई यहाँ समातेर राखेको छु। हो, फोन दिने?
म गर्छु, म कुरा गर्छु। यहाँ कानमा राख। हेलो ए बा, अनि किन जानुभएको तपाईँ? सल्लाह सल्लाह किन गरेर घर सल्लाह नगरिकन? हँ ए यता अप्ठ्यारो, यता कानमा राख त। हँ बा, अनि थाहा भयो भने हामी पनि सँगै आउनु त यहाँ हामीलाई कस्तो अप्ठ्यारो दसैँ बेलामा बा। हँ मलाई पनि त्यहाँ आइदियो अरे, मलाई यहाँ डिएसपीले समातेर आएछ, बाँधेर आइदियो बा, छोडिदियो भन्नु अर्डर दिनु त बा। ल कुराहरू ल।
हेलो, अँ हुन्छ, ठिक छ, अब ठिक छ, अब त्यहाँबाट फोन गरेपछि अब छोड्नै परेन। ठिक छ, ठिक छ,
ल यो फुकाल्नु डिएसपी, हुन त म आफै फुकाल्न सक्छु है, तर तिम्रै हातबाट उद्घाटन गर्नु क्या। बाने पनि तिमीले, छोडे पनि तिमीले। ल छोड ल, छोड यो फुकाल। ल अब गएँ है त म।
हस्, राम्रोसँग पाल्नुहोस् है, त्यहाँ ठेस लाग्ला।
यसो कतै यसो के काम साम पऱ्यो भने भन्नु क्या मलाई, म मिलाइदिन्छु नि तिमीलाई है। ल है भेटौँ है डिएसपी। एकछिन फोन गर है। हेलो, काङ्ग्रेस पार्टी हो? त्यहाँ धुम्रकेतु ल्याउँछु त्यो त म घुम्रकेतु बोलेको क्या, छोरो बोलेको। ए बा है यहाँ त्यहाँ आउनुलाई एक पैसा पनि भएन है ट्याक्सी खर्च, यहाँ डिएसपीले 200 रुपियाँ दियो भने अर्डर दिनुहोस् त ल।
हुन्छ, मैले निकालिसकेँ, निकालिसकेँ यहाँ। ल,
300 नै ल्याउनु भइहाल्यो। ल 800 आज ठिकै छ। जाऊ है, पछि के पऱ्यो भने भनौँ न नि। साला यो टेलिफोन खुब राम्रो लागेको थियो कि मलाई अघिदेखि नै। यो एउटा लिनुले माथि तोक्लाउनु पर्छ, यति सानो कुरोमा किन माथि जानु है। ल लिएर गएँ है डिएसपी, यसो काम पऱ्यो भने भन्नु क्या। जय नेपाल।
जय नेपाल। यस्तो तालले हुन्छ त जय नेपाल? जय नेपाल। साला आज यस्तो पुलिसलाई चोरले थाप मारेर गयो साला। यस्ता जागिर नि खान्छन् कसैले साला? यस्तो चोरले थाप मार्न लगाएर बस्नु सट्टा त आफै आत्महत्या गरेर भए मर्ने भए नि साला। म त आत्महत्या गर्छु। अरू साले देशको कसैलाई वास्ता छैन, म मात्रै किन यो आत्महत्या गरेर मर्नु पर्यो? यत्रो पनि गर्दैन साला।
For watching.